हुन्छ। ओके, हेर, सो लुक एज if र लुक एज दो युज गर्नलाई दिन्छ है। Rewrite the following sentences using look as if or look as though भनेर दिएको हुन्छ। तर त्यसको भित्रको जुन क्वेसन हुन्छ नि, त्यो क्वेसन चाहिँ दुई तरिकाको हुन्छ। एउटा हुन्छ जस्तो जसमा सिम्पली एउटा सेन्टेन्स दिएको छ, he is drunkard, he is tramp, they are frustrated, एउटा सिम्पल सेन्टेन्स हुन्छ है त। तर त्यही look as if, look as though गर्न भनेको हुन्छ, तर क्वेसन अलिक फरक तरिकाको, जस्तो you see a man, you can hear people, you smell, you touch, यस्तो भनेर क्वेसन दिएको हुन्छ। युज गर्न भनेको छ look as if as though त्यही हो, तर क्वेसन चाहिँ फरक फरकको छ। त्यसलाई कसरी सोल्भ गर्ने त्यो तरिका हेर है। यदि सिम्पली सेन्टेन्स दिएको छ भने त्यसलाई युज गर्न एकदमै सजिलो छ। के गर्ने सिम्पली, जस्तै he is drunkard भनेको छ भने यसमा सब्जेक्ट के छ, ही छ, त्यहाँनिर ही राख्ने, ही। र यस्तो क्वेसनमा सबैमा लुक नै लाग्छ, लुकैवाला दिएको हुन्छ। हीसँग के लाग्छ, लुक्स, लुक्स गर्ने। एज if as दो भनेको छ, दुवै भनेको सेम हो, जुन युज गर्ने भयो as if, he looks as if गर्ने, लेख्ने। र त्यसपछि यो पुरै सेन्टेन्सलाई यत्तिकै सारिदिने है, he is drunkard, यो कम्प्लिट सेन्टेन्सलाई जस्ताको त्यस्तै सार्ने, यसलाई चेन्ज नगर्ने। He subject छ भने हीसँग लुक्स लाग्छ, looks, as if as though मध्ये कुनै एउटा, र यो सेन्टेन्स सार्ने, ठिक छ। त्यस्तै यसमा हेर त, they are frustrated छ, सब्जेक्ट के छ यहाँनिर, दे, यहाँनिर दे राख्ने। अब देसँग के लाग्छ, लुक लाग्छ, V1 look, they look, as if as though जे राखे पनि हुन्छ, एज दो मान लेखे, तिमी एज if लेखे पनि त्यही कुरा हो है। They look as दो भयो, र त्यसपछि यो सेन्टेन्सलाई सार्ने, they are frustrated. अलिकति ह्यान्डराइटिङ ठिक छ। यसमा कसैले प्रब्लम छ? यो बुझ्यौ नि, सजिलो छ। सिम्पली के गर्नु छ, सब्जेक्ट जुन छ त्यो राख्ने, त्यो अनुसारले लुक लुक्स कुन हुन्छ त्यो राख्ने, एज if as दो राख्ने र त्यो सेन्टेन्सलाई सार्ने हुन्छ। क्लियर छ? कसैले केही गाह्रो छ यसमा?
छैन।
सर, अलि यो सकिएपछि होइन, मलाई स्टार्टिङको थोरै भनिदिनु न है।
छैन सर।
तिमीलाई यो बुझ्यौ कि बुझेनौ त्यो भन न।
म स्टार्टिङमा आउनु पाएन कि।
ठिक छ, केही छैन, अहिले भर्खर स्टार्टै गर्दैछु बाबु। ओके, अरू कसैले केही
सर नाउनमा लुक्स, नाउन लुक्स लाइक हुन्छ कि के भन्छ सर नाउनको केसमा?
मलाई एकचोटि भनिदिनु न।
यस्तो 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 यस्तो, यसमा नाउन दिँदै दिँदैन। नाउन दिएको हुन्छ भने त्यहाँ अलरेडी लाइक वाला अस्ति पढाएको छु नि त होइन, त्यसमा लाइक वाला छुट्टै दिन्छ। यो एज if as दो भएको क्वेसन आयो भने यस्तो तरिकाले क्वेसन आउँछ सिकाइरहेको छु कि। लाइक वाला क्वेसन मैले अलरेडी पढाइसकेको छु, तिमीहरू छुट्याएछ भने म त्यो भिडियो पठाउँछु, भएन भने फेरि म तिमीहरूलाई एक्स्ट्रा पढाइदिन्छु, टेन्सन नलिनु है। लुक एज if र एज दो दियो भने यस्तो क्वेसन आउँछ। र यस्तो क्वेसनमा सिम्पली के छ, सेन्टेन्स दिएको हुन्छ कमन, यसमा you see, you hear, you smell, you touch भनेर दिएको हुँदैन। सिम्पली एउटा सेन्टेन्स दिएको हुन्छ भने त्यसमा जुन सब्जेक्ट राख्ने र त्यो सब्जेक्टसँग लुक हुन्छ कि लुक्स हुन्छ कुनै एउटा लगाउने, अनि एज if as दो मध्ये कुनै एउटा लगाउने र यो सेन्टेन्सलाई सार्ने कि, यति गर्नु छ। अब त बुझ्यो नि, माही अधिकारी भनेको मधु हो। ओके ल,
हजुर सर बुझ्यो।
ल अब हेर यसमा अरू कसैले केही प्रब्लम छैन नि बाबु, बोल्नुपर्छ है। अब यस्तो क्वेसन आयो भने के गर्ने, यसमा चाहिँ अलिकति सोच्नुपर्ने हुन्छ है। सोच्नु गाह्रो चाहिँ छैन है, गाह्रो छैन, अगाडि नै गाह्रो छ भने नसोच्नु, सजिलो छ। के भन्यो, you see a man walking on the street laughing loudly and then crying. पहिला के गर्ने, क्वेसनलाई राम्ररी बुझ्ने है, क्वेसनलाई राम्ररी बुझ्ने। यसमा हामीले बुझ्नुपर्ने कुरा के छ त्यो ध्यान दिनु। यो जुन क्वेसन थियो त्यसमा अलरेडी यो जजमेन्ट थियो, हामीले सिधै एज if पछि यो सेन्टेन्सलाई राखिदियौँ है त। यो सेन्टेन्स अलरेडी जजमेन्ट थियो, त्यसलाई हामीले सिधै राखिदियौँ। तर यहाँनिर के छ भने कुनै मान्छेको एक्टिभिटी दिएको छ, त्यसको बारेमा तिमीलाई इन्फर्मेसन दिएको छ र त्यो इन्फर्मेसनको बेसमा तिमीले जज गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल सपोज जस्तै म अहिले पढाइरहेको छु होइन, पढाइरहेको छु, अनि मेरो रुममा अब धेरै लाइट बलेको छ अहिले होइन, तिन तिनवटा लाइट बलेको छ होइन। अनि सपोज बाहिर यो बाटो छ होइन, बाहिर बाटो छ, अनि त्यहाँबाट कोही मान्छे यदि गइरह होला या कोही मान्छे त्यही बाहिर कोही अर्को घरमा गएको मान्छेले यति बेला मेरो साउन्ड सुन्छ होला कि पढाइ जस्तो गरिरहेछ कि होइन, लाइट पनि बले जस्तो झ्यालतिरबाट अलिअलि देखिन्छ होइन। त्यो मान्छेले के गर्छ होला? त्यसले त क्लियरली मलाई देखेको छैन होइन, उसको माइन्डमा विभिन्न कुरा आउन सक्छ क्या। त त्यसले के गर्छ? त्यसले मेरो यो एक्टिभिटी हेऱ्यो कि मेरो बारेमा यो इन्फर्मेसन उसले पायो कि यसको यो टाइममा 6 बजीदेखि 7 बजीको टाइममा यसको रुममा एक्स्ट्रा बत्तीहरू बलिरहेको हुन्छ, भित्रबाट कोहीसँग बोलेको जस्तो साउन्ड आइरहेको हुन्छ, फर्मल टक गरेको साउन्ड आइरहेको हुन्छ। यो मान्छे के गर्छ होला? अब उसको माइन्डमा आउँछ यसले सायद पढाउँछ कि या यसले फोनमा कोहीसँग कुरा गर्छ कि, यस्तो केही आउँछ नि त, उसले गेस गर्छ नि। एक्ज्याक्टली यहाँनिर यो इन्फर्मेसन दिएको छ, त्यो इन्फर्मेसनको बेसमा हामीले के गर्नु छ? त्यो मान्छेको बारेमा जज गर्नु छ। अब जरुरी छैन कि तिम्रो जजमेन्ट सही होला, तिम्रो जजमेन्ट रङ पनि हुनसक्छ, but that is only your prediction. त्यो तिम्रो प्रेडिक्सन मात्रै हो, भविष्यवाणी मात्रै हो। त्यो इन्फर्मेसनको बेसमा तिमी जज गर्दैछौ, त्यही काम गर्नु छ हामीलाई है। अब जज कसरी गर्ने त्यो हेर। यहाँ के भन्यो? You C, तिमी हेर्छौ कसलाई? You see a man, तिमी एउटा मान्छेलाई हेर्छौ। कसलाई हेर्छौ? एउटा मान्छेलाई हेर्छौ। र जसलाई हेर्छौ त्यसको बारेमा जजमेन्ट गर्नु छ है। क्लियर बुझ्ने है, राम्रो ध्यान दिने। You see a man, तिमी एउटा मान्छेलाई हेर्छौ। मान्छेलाई हेर्छौ भने जज कसको बारेमा गर्छौ? त्यही मान्छेको बारेमा। इन्फर्मेसन कसको बारेमा छ? त्यही मान्छेको बारेमा। जज पनि त्यही मान्छेको बारेमा गर्छु। सब्जेक्ट यहाँनिर के लेख्ने? त्यही मान्छेलाई लेख्ने। अ म्यान छ भने सब्जेक्ट के हुन्छ यहाँनिर? He हुन्छ। सब्जेक्ट he भयो, ठिक छ? ओके। अब तिम्रो जजमेन्ट गर्ने आधार के हो? हामीसँग पाँचवटा भर्ब छ नि, अस्ति सिकाएको थिएँ। हेरेर जज गर्छौ भने लुक लुक्स लगाउने, सुनेर जज गर्छौ भने साउन्ड साउन्ड्स लगाउने, केही कुराको बास्ना आएर जज गर्छौ भने स्मेल स्मेल्स लगाउने, केही कुरा टच गरेर जज गर्छौ भने फिल फिल्स लगाउने, अस्ति छ नि, केही कुरा खाएर पिएर जज गर्छौ भने टेस्ट टेस्ट लगाउने। त यहाँनिर के गरेर जज गर्दैछौ? हेरेर जज गर्छौ। You see some man, हेरेर जज गर्छौ। हेरेर जज गर्दा कुन भर्ब लगाउने? Look or looks.
Look.
यहाँ हिसँग के लाग्छ? लुक्स लाग्छ।
Looks.
He looks, he looks भयो। त्यसपछि हामीले यहाँ के भनेछ? एज if as though भनेको छ। कुनै एउटा लगाऊ, एज if है त, as if, he looks as if भयो। यहाँसम्म हामीले यति पढेपछि हामीले यो गर्न सक्छौँ। अब बाँकीको कुरा हामीले अब बाँकी कुरा पढ्नुपर्छ। अब के गर्छ यहाँ? You see a man, तिमी एउटा मान्छेलाई हेर्छौ, त्यो मान्छे के गरिरहेछ, त्यो मान्छेको बारेमा दिएको छ। You see a man walking on the street, बाटोमा हिँडिरहेछ, laughing loudly and then crying, जोड जोडले हाँसिरहेछ अनि फेरि एकछिनपछि रुन थालिरहेछ। अब तिमी गेस गर त, सपोज तिमी आफ्नो घरको बाहिर टुङमा छौ होइन, भेरान्डामा छौ अनि होइन ब्याल्कोनीमा छौ मान सपोज, अनि तिमी त्यहाँबाट कोही मान्छेले बाटोमा हिँडेको हेर्छौ, त्यो मान्छे हिँडिरहेछ अनि एकैछिनमा जोड जोडले हाँसिरहेछ, फेरि एकछिनपछि रुन थालिरहेछ। त्यो मान्छेको बारेमा तिम्रो माइन्डमा के आउँछ?
ह्याप्पी भएर होला सर।
त्यो मान्छेको बारेमा तिम्रो माइन्डमा जे आउँछ नि त्यही कुरा मलाई लेख्नु छ यहाँ, अरू केही लेख्नु छैन।
धेरै ह्याप्पी भएर।
त्यो मान्छेको बारेमा तिमी के सोध्छौ भन त, के सोध्छौ होला?
पागल भएको।
पागल होला।
पागल भएको।
सपोज पागल होला त मान तिम्रो माइन्डमा पागल आयो, He is mad आयो, यो सेन्टेन्स त्यही लेख, he is mad भयो, सक्यो, सिम्पल।
He is mad.
कसैले यो सोच्छ उसको दिमाग खुस्केको छ है, उसको दिमाग खुस्केको छ, he has lost his memory, उसको यादाश्त गएको छ, दिमाग खुस्केको छ, his wit has gone, उसको दिमाग खुस्केको छ। यस्तो जे तिम्रो माइन्डमा आउँछ त्यो सिम्पली लेखिदिनु। र जहिले पनि ट्राई चाहिँ के गर्नु, सिम्पल सेन्टेन्स लेख्न, एकदम सजिलो सजिलो सेन्टेन्स लेख्नलाई। धेरै एकदमै टफ सेन्टेन्स, गाह्रो सब्जेक्ट लेख्ने चक्करमा के हुन्छ, सेन्टेन्स लेख्ने चक्करमा कहिलेकाहीँ रङ हुन्छ नि, मार्क्स कट्छ। तिमी he is mad लेखे पनि 1 मार्क्स नै पाउने हो, he has lost his memory लेखे पनि 1 मार्क नै पाउने हो, his wit has gone लेखे पनि 1 मार्क नै पाउने हो। त्यही भएर सक्दो के गर्ने, सानो सिम्पल सेन्टेन्स लेख्ने, जसले गर्दा तिमीलाई कन्फिडेन्स होस् कि यो मेरो रङ छैन, मार्क्स त्यतिकै आउने। ठिक छ, यसरी गर्ने, कुनै एउटा फेरि लेख्ने है। क्लियर छ? कसैले के गाह्रो छ यसमा?
छैन सर।
ठिक छ, ओके। अब हेर अर्को, अब यहाँनिर हेर झुक्याएको चाहिँ कसरी छ। यहाँ माथि क्वेसनमा भनेको हुन्छ look as if, look as though, ठिक छ, तर सबैमा लुक लाग्दैन। माथि भनेको हुन्छ लुक लगाऊ, तर सबैमा लुक लाग्दैन। लुक लाग्नको लागि एउटै कन्डिसन छ, यदि यहाँनिर सी दिएको छ भने लुक लाग्छ, यदि सी दिएको छैन भने लुक लाग्दैन। अब यहाँनिर के भन्यो? You can hear, hear means सुन्नु। You can hear people, कसलाई सुन्छौ? मान्छेहरूलाई। मेरो मार्कर अलिकता ग्याप बस्यो, पुरानो मार्कर छ। Okay, you can hear people, you can hear people, तिमी मान्छेलाई सुन्छौ। कसलाई सुन्छौ? पिपुललाई। त जज कसको बारेमा गर्नु छ? यो पिपुलको बारेमा। पिपुलको लागि सब्जेक्ट के लेख्ने? दे राख्ने। They. You can hear people, तिमी मान्छेलाई सुन्छौ। यो मान्छेको बारेमा कुरा गर्दैछौ, त यसको लागि सब्जेक्ट के हुन्छ? दे। अच्छा, अब त्यसपछि भर्ब कुन लगाउने त? यसको बारेमा के गरिरहेको छौ?
साउन्ड आउने।
हेरिरहेको थियो, यहाँनिर सुनेर जज गर्दैछु। You can hear people, सुनेर। अनि सुनेर जज गर्दा कुन भर्ब लगाउने? Sound or sound?
Sound as if.
They plural छ भने के हुन्छ? Sound.
Sound.
They sound. Clear छ? They sound. अब एज if as दो लगाउनु छ, कुनै एउटा लगाऊ। As if, they sound as if भयो, यति भयो। अब त्यसपछि हामीले पुरै पढ्नु पर्यो। अब के भन्यो? You can hear people singing next door. Next डोरको मतलब के हुन्छ? पल्लो घरमा, पल्लो घरमा, अर्को घरमा। यहाँ के भन्यो? तिमीले केही मान्छेहरूलाई अर्को घरमा गीत गाएको सुन्छौ, गीत गाएको सुन्छौ। अब त्यहाँ हेरित रहेको छैन, सुनेर जज। सपोज अहिले यो रुममा म बसेको छु अनि अर्को घरमा मान्छेहरू एकदम जोड जोडले गिटार बजाएर गीत गाना गाइरहेको छ, अनि त्यो सुनेर म के सोध्छु होला उसको बारेमा, त्यही कुरा जज गर्नु छ। हेर्न त सकेको छैन, सुनेर त्यसको साउन्ड सुनेर म जज गर्दैछु।
डान्स गरिरहेको।
त त्यही कुरा लेख्नु छ। त त्यो मेरो माइन्डमा के आउँछ होला? उनीहरू पार्टी सेलिब्रेट गर्दैछ,
डान्स गर्दैछ होला पल्लोपट्टि, अनि त्यही भएर
गाना गाइरहेछ भने गाना गाइरहेछ, सिङ्गिङ गरिरहेछ भने डान्स थोरै गरेर होला, पार्टी सेलिब्रेट गरिरहेको होला। अरू म भन्छु they are singers, singer हो कि, अरू सिङ्गिङ कम्पिटिसनको प्रिपरेसन गरिरहेछ कि, यस्तै केही होइन, रिहर्सल गरिरहेछ प्रोग्रामको कि, यस्तै केही सोध्छु नि। हो, त त्यो जे मेरो माइन्डमा आउँछ त्यही कुरा लेखिदिन्छु। They sound as if they are celebrating a party, party celebrate गरिरहेछ है। They sound as if they are celebrating a party, उनीहरू त पार्टी सेलिब्रेट गरिरहेको जस्तो छ। अब हुन सक्ला कि अरू पनि काम गरिरह होला, तर त्यो साउन्ड सुनेर मैले यो जज गरेँ। कसैले यो भन्न सक्छ as if they are singers, गायक हुन्, as if they are practicing for their singing competition, जे लेख्दा नि हुन्छ, तर कुरो चाहिँ मिल्नु पर्यो। बुझिरहेको छु के गर्नु छ? लुकबाट आउने क्वेसन यस्तै छ है। लुकबाट कति तरिकाको क्वेसन आयो? तिन तरिकाको। फर्स्ट थिङ कस्तो क्वेसन, जुन त्यसैमा जज गर्नुपर्ने आफैले, त्यो लाइक पनि नाउन छ भने लाइक लगाउने, सेन्टेन्स छ भने एज if as लगाउने, एडजेक्टिभ छ भने केही नलगाउने, त्यो मिक्स क्वेसन आउँछ, मिक्स्ड क्वेसन आउँछ बुकमा दिएको 2.1मा, त्यो भयो। अर्को सेकेन्ड लाइकवाला लास्टमा look, sound, smell, feel, taste अनि लाइक, लाइकवाला दिएको हुन्छ, त्यसमा नाउन मात्रै लगाउनु छ। अर्को question as if as though भएको यस्तो दुई तरिकाको क्वेसन आउँछ, यस्तो यस्तो क्वेसन आउँछ। लुकबाट योभन्दा बाहेक कुनै पनि क्वेसन आउँदैन। कसैले यसमा कन्फ्युजन छ? मेरो मार्कर पनि काम गरेको छैन है। ओके, भन त अर्को कसै केही कन्फ्युजन छ?
छैन सर, अर्कोमा जाउँ।
ओके ओके, अर्कोमा जान चाहिँ सक्दिनँ है, म मार्कर मेरो काम गरेको छैन र भोलि पनि क्लास हुँदैन, म गाउँ जाँदैछु होइन। म त्यही आज बाइक बनाउँदै थिएँ, अस्तिदेखि राखिरहेको थियो। सन्डेदेखि चाहिँ हाम्रो फेरि रेगुलर क्लास हुन्छ। माइन्ड चाहिँ तिमीहरू नगर्नु है, कहिलेकाहीँ अब म पनि फ्यामिली अलिकति बिजी हुन्छु है, फ्यामिलीवाला मान्छे छु, अलिकति बिजी हुन्छु
सर।
के भयो भनौँ?
के अरे हामी पछि
मेसेज गरेको छु मैले, भिडियो त सबै पठाएको नि, भिडियो कुन बाँकी छ बाबु तिमीहरूको? अस्तिको भिडियो बाँकी छ?
होइन, म सायद यो क्लास लिन सक्दिनँ होला जस्तो लागिरहेको थियो, किनकि म एलजिबिटिक्यू कम्युनिटीसँग थोरै डिस्कसन भइरहेको थियो, अनि त्यो स्किप गरेर म हजुरलाई क्लास पछि कल गर्छु भनेर फेरि अनि यता कन्टिन्यू गरेँ।
केही छैन बाबु, केही छैन बाबु। ल, त्यही भएर भोलि क्लास चाहिँ हुँदैन, सन्डेबाट रेगुलर क्लास हुन्छ है। कहिलेकाहीँ म अलि बिजी हुन्छु होइन, त्यही भएर डिस्टर्ब हुन्छ। माइन्ड चाहिँ तिमीहरू नगर्नु, कोर्स हाम्रो सकिन्छ टाइममा। रनिङ इक्जाम त अब तिमीहरूको भदौमा हुने भयो, सेकेन्ड विकतिर हुन्छ होला सायद, अहिले डिसिजन पनि गरेको छैन। अब श्रावणमा बिबिएसको इक्जाम हुन्छ, बिबिएस बिएड बिएहरूको, अब तिनीहरूको इक्जाम सकेपछि बल्ल यसको हुने हो है। त्यही भएर टाइम पनि छ हामीसँग। अब भन बाबु, कसले बोल्दैछौ? योगेशले हो?
के अरे साउन्डको अन्तिमतिर हुने जस्तो कुरा एनइबीको
कुनै दिन हजुरलाई अब बेलुका टाइम नभएको बेला।
होइन, साउनको अन्तिमतिर हुँदैन बाबु। के हुन्छ कि त्यति बेला एनइबीले बैठकहरू बस्छ होइन, अनि त्यो बेला डिसाइड गर्छ कन्डिसन हेरेर कहिले इक्जाम दिँदा हुन्छ। अहिले त केही फाइनल गरेको छैन। इक्जाम यति स्योर भयो कि अब भदौमा इक्जाम हुन्छ, अहिले हुँदैन। असार साउनमा इक्जाम हुने कुनै पनि चान्सेस नै छैन। अब साउनमा त अलरेडी अब साउनमा फिक्स भयो ब्याचलरको इक्जाम हुन्छ। त्यो तिम्रो ब्याचलरको इक्जाम भइरहेको बेला प्लस टूको इक्जाम नै हुँदैन, किनभने फेरि ठाउँ पुग्नु पऱ्यो नि त। धेरै ठाउँमा ब्याचलरको अब त्यो सरकारी स्कुलहरूमा सेन्टर राखेको हुन्छ या प्लस टू र ब्याचलर सँगै भएको कलेजहरूमा सेन्टर हुन्छ, त त्यहाँ इक्जाम हुनै सक्दैन नि। म्यान पावर कम छ, त्यही म्यान पावरले युज गर्नुपर्ने हुन्छ। त त्यो ब्याचलर र प्लस टूको इक्जाम सँगै हुनै सक्दैन नि त। त्यो सकेपछि बल्ल अब हुने हो, अब भदौमै हुन्छ।
सर, एक्सक्युज मी सर, मलाई हजुरको लाइक अर्को एउटा क्वेसन सोध्नु पर्ने थियो ब्याचलरको लागि। सेकेन्ड इयरको फर्म भर्न मिल्छ अहिले हो सर, मिल्दैन?
बिबिएस सेकेन्ड इयरको फर्मको डेट त सकिसक्यो होला त। त्यसको त इक्जाम आइसक्यो, साउन कति 4 गतिबाट सायद इक्जाम त्यसको त मिल्दैन होला त्यो।
ए।
छुटिसकेको छ अब, छैन, मिल्दैन अब त्यो।
मेरो एउटा बाँकी थियो कि, अनि त्यही भएर।
ए, तिमी बिबिएस पनि गर्छौ र?
बिबिएसको सबै क्लियर नै छ, अनि चाहिँ म बिरामी मार्केटिङको एउटा इक्जाम थियो कि सेकेन्ड।
अनि फेरि यता 12, अनि फेरि 12 पनि गर्दैछौ?
सर, फाइन आर्टमा।
ए, यो फाइन आर्ट्समा, अच्छा, ठिक छ, ठिक छ, ओके ल हुन्छ।
हजुर।
ल, अब सन्डे चाहिँ क्लास हुन्छ हाम्रो है।
सर।
भन बाबु।
भिडियोहरू हालिदिनु है सबै।
म।